अब सिक्किम सरकारले के तयारी गर्दैछ हामी सुन्दैछौँ, यहाँ सोसियल मिडियातिर पनि आएको छ। होइन, हिजो अस्ति मिन्तोक ग्याङमा के अरे मुख्यमन्त्रीको होइन सरकारी वासस्थानमा है धेरैजना मन्त्री एमएलए बोलाएर एउटा धन्यवाद सिक्किम भारत सरकारलाई अनि कोर्टलाई, सुप्रिम कोर्टलाई धन्यवाद दिने कार्यक्रम त्यो रेजोल्युसन लिएर पास गर्यो भनेर चाहिँ हामी सुन्यौँ। हाँसै सिक्किमदेखि सिक्किमको मान्छेले बुझेको छैन भने त सिरियसली मनाउँछ नि फेरि विजय उत्सवहरू अथवा त्यो स्वागत कार्यक्रमहरू अथवा कुनै त्यस्तो धन्यवाद कार्यक्रमहरू। सिक्किमदेखि बाहिर राज्यको मानिसहरू चाहिँ नि कति कन्सियस छ भने चाहिँ त्यो बाहिरको हाम्रो अरू राज्यको छिमेकीहरूलाई चाहिँ हँसाउने काम नगरौँ है। हाम्रो सरकारलाई म अहिले भन्दैछु, 1993 सालमा अलिकति म देखाउँछु तपाईँलाई, 1993 सालमा त्यसरी नै RC Paudel versus Union of इन्डियाको जजमेन्ट आयो, अनि जजमेन्ट आयो र त्यहाँदेखि के भयो, 10 फेब्रुअरी 1993, 10 फेब्रुअरी 1993 मा आयो जजमेन्ट। अनि त्यसमा सुप्रिम कोर्टले के भनेको छ, सुप्रिम कोर्टको अब्जर्भेसनमा के छ सुन्नुहोस्। The main inhabitants of Sikkim are the Lepchas, the Bhutias and the later immigrant from Nepal भनेको चाहिँ घुमाएर चाहिँ सिधा होइन कि फरेनर्स भनेर लेखेको छैन भनेर क्या हाम्रो मान्छेले नि घुमाएर चाहिँ के पक्रेको हजुर, यताबाट घुमाएर तिमीहरू चाहिँ नाकै पक्रेको हो नि त, तिमीहरू चाहिँ फरेनर्स नै हो, नेपाल एउटा फरेन कन्ट्रीबाट आएर तिमीहरू सेटल भएको फरेनर्स नै हो भनेको त्यो पनि। र अब यसरी आरसी पौडेल केस र तपाईँको RC Paudel and Union of इन्डियाको केसमा अलरेडी यो छ है। अनि त्यति बेला चाहिँ सिक्किमे जनताहरूले के मनाउनु पर्ने थियो, आज फेरि म दोहोऱ्याउँछु। अब विरोध, शोक मनाउनु पर्ने थियो। शोक मनाउँदा चाहिँ विरोध बुझ्छ होइन, एक्सेप्ट गरेन सिक्किमको जनताले। कुनै दिन सिक्किमको जनता बारुद भएर पड्किनु सक्छ त्यहाँ भनेर चाहिँ त्यो मेसेज जान्थ्यो नि त। जसरी पिसी के अरे भारतको पूर्व राष्ट्रपति डाक्टर शङ्कर दयाल शर्माले भनेको थियो। अनि के भएको सिक्किमको नेपालीहरू त यत्रो डरलाग्दो लाञ्छना लागिरहेछ हो, भविष्य अन्धकार भएको छ यो के अरे यो खालको अब्जर्भेसनले, यस्तो खालको प्रेसिडेन्ट बसेको छ। हामी त सिक्किममा अशान्ति हुने होला बोर्डर स्टेटमा, अब सरकारलाई थाम्नु साह्रो पर्छ, ल एन्ड अर्डर फेल हुन्छ भनेको त सबै भेला भएर गान्तोकमा भेला भएर त विजय उत्सव मनाइरहेछ। यस्तो जातिलाई उचित संज्ञा दिनु हो भने मुर्दा जाति भन्नु सुहाउँछ भनेर डिक्लेयर गरेको छ, यस्तो खालको तपाईँको स्टेटमेन्ट दिएको छ। अब त्यही चिज दोहोरिनेवाला छ सिक्किममा। यहाँ जुन अहिलेको सरकारले धन्यवाद सिक्किम सुप्रिम कोर्टलाई भारत सरकारलाई दिएर चाहिँ जुन रेजोल्युसन पास गरेको छ, त्यो चाहिँ हामीलाई एउटा मात्रै सेन्टेन्सबाट हटाइदिएर सिक्किममा तपाईँले शान्ति कायम गरिदिनु भयो, मलाई मजा आउने भयो, अझै एक वर्ष छ र यसरी सिक्किमे नेपालीहरूलाई जुन प्रकारले अरू पेजहरूमा जस्ताको तस्तै फरेनर्समा राखेको छ, धन्यवाद भनेर सरकारलाई कोर्टलाई धन्यवाद, यसरी चाहिँ तपाईँको रेजोल्युसन पास गरेको हो। होइन भन्छ भने फेरि यसमा पनि हामी डिबेट गर्न तयार छौँ, सरकारसँग तयार छौँ है। मैले कुनै सरकारको कुनै पार्टिकुलर व्यक्तिलाई मेरो भन्नु केही छैन, चाहे ऊ कुनै प्रकारको लेभलमा कुनै ठाउँमा होस्, ती व्यक्तिहरू हाम्रो दाजुभाइ हो है, हाम्रो सिक्किमको गार्जेन पनि हो, म माया गर्छु उहाँहरूलाई, प्रेम पनि गर्छु है। तर यो सिद्धान्त र विचारको र तपाईँको यो व्यवस्थाको मतलब यो चाहिँ भिन्नताको कुराहरू हो। त्यसले गर्दा मलाई अन्यथा चाहिँ नलिदिनु पऱ्यो। फेरि हाम्रो सत्तारूढ पार्टीलाई सुहाउँदैछ भन्यो भने त फेरि हो अन्धा भएर बुझ्ने मतलब चेष्टै गर्दैन हाम्रो सिक्किमको समाजहरू। त्यसले गर्दाखेरि यो हामीले हाम्रो लागि बोलिरहेका छैनौँ, सारा सिक्किमे समाजलाई बोलिरहेको छौँ हामीले, भविष्यको निम्ति बोलिरहेको छौँ हामीहरूले। र त्यसले गर्दाखेरि म भन्दै थिएँ विजय उत्सवको, अनि त्यसले गर्दाखेरि अब सरकारले म सुन्दैछु यो आउने 20 तारिक सायद सिक्किमे जनतालाई स्टेट राज्यभरिकै जनतालाई भेला पारेर केही उत्सव मनाउनेवाला छ, केही धन्यवादको कार्यक्रम भनेको चाहिँ उत्सव नै हो, केही काम भयङ्कर भए जस्तो, ऐतिहासिक काम भए जस्तो चाहिँ धन्यवादको कार्यक्रम त्यति बेला मात्रै हुन्छ जो जनतालाई बडा आनन्द लाग्छ सरकारले राम्रो काम गर्यो भनेर। अनि सरकारले चाहिँ के गर्यो मैले अहिले स्पष्ट पारेको छु। त्यसले गर्दाखेरि यो फेरि 1993 मा जसरी विजय उत्सव मनाएर एक्सेप्ट गरियो, यो त्यही हुन जाँदैछ फेरि पनि। सिक्किमको जनसमुदायलाई म अहिले नै आह्वान गर्न चाहन्छु, आफ्नो गर्दन आफै नरेटौँ, यस्तो खालको तपाईँको आत्महत्या गर्ने खालको काम नगरौँ। मैले भन्दा भन्दै तपाईँहरू यदि भिरपट्टि जानुभयो भने हामी चाहिँ हजुर कहाँ थाम्नु गाह्रो पर्छ है। हामीले फेरि यो कहाँ थाम्नेहरू कम्ती छ नि फेरि अहिले चाहिँ है, त्यसले गर्दाखेरि चाहिँ कहाँ थाम्नु हामी गाह्रो पर्ला अनि भड्खालमा पुग्छ हाम्रो सिक्किमे जनसमुदायहरू। र त्यसले गर्दाखेरि अब सुन्नुहोस्, जब सरकारले गल्ती गरेको थियो त्यसकारण हिजो अस्ति लागेको कोर्टमा 8 तारिक कोर्ट लागेको थियो, 15-20 मिनटको कोर्ट लागेको थियो। त्यति बेला केन्द्र सरकार पक्षको, राज्य सरकार पक्षको एडभोकेट जेनरलले र सोलिसिटर जेनरलले माफ माग्नु भनेको चाहिँ त्यो चाहिँ सरकार पक्षबाट माफ मागेको, उहाँ व्यक्तिगत होइन, सरकारबाट गल्ती भएको भनेर सरकारको पक्षबाट सरकारको स्यालेरी खाएकोले माफ मागेको। त्यसकारण सरकारको गल्ती हो, यो गल्ती थियो। अहिले पनि त्यो एओएसएसको पिटिसनमा अनि त्यसको बादमा जजमेन्टको हरेक अरू 58 5 नम्बर पेजमा, गभर्मेन्ट अफ इन्डियाको काउन्टर एफिडेभिटको 25 नम्बर पेजमा स्पष्ट फरेनर्सले लेखेको छ। त्यो सेन्टेन्स चाहिँ डिलिट भएको छैन त। त्यसले गर्दाखेरि म विनम्र अनुरोध गर्छु सरकारलाई, हाम्रो बुद्धिजीवी समाजलाई, भोलि पर्सि कहिले हुन्छ होला ताली लाउँदै स्वागत के अरे धन्यवाद दिनु जानलाई तयारी हुनुभएको सिक्किमे जनसमाजलाई, अब त लिमिट पनि क्रस गर्यो हौ। सिक्किमे जनतालाई यतिको बुडबक बनाएर राख्ने जुन अभियान छ नि, अब त सीमा पनि पार गरिसक्यो। म त भन्छु जनताहरू तपाईँहरू उत्रिनुहोस्, संविधानले दिएको छ अधिकार, right to assemble peaceably and without arms. हिम्मत राख्नुहोस् सिक्किमको जनसमुदायहरू, हिम्मत राख्नुहोस्।
पंजाब सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, साथै अरू थुप्रै आकर्षक पुरस्कारहरू। टिकट मूल्य 500 रुपियाँ, ड्र 18 फरवरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 2.5 करोड केवल बिक्री भएका टिकटबाट। मुकेश शर्मा डियर लोहरी मकर संक्रान्ति बम्पर 2023 मा 5 करोड विजेता। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।